हुन्छ, हामी फिलिप्पीको पुस्तकमा फिलिप्पीको पुस्तक 1 अध्यायमा छौँ अनि हामी आज 3 देखि 5 लाई हामीले पढ्नेछौँ। अनि हामीले यो पलको हृदय देख्दैछौँ सुरुदेखि होइन, उहाँले के उहाँको शब्दद्वारा उहाँको हृदय हामीले देख्छौँ। तपाईँले एकचोटि पढिदिनुहोस् यहाँ फिलिप्पी 1 अध्याय 3 देखि 5 पदलाई।
तिमीहरूप्रतिका मेरा सबै सम्झनामा म मेरा परमेश्वरलाई धन्यवाद दिन्छु। तिमीहरू सबैका लागि सधैँ मेरो प्रत्येक प्रार्थनामा म आनन्द साथ प्रार्थना गर्दछु कि प्रथम दिनदेखि अहिलेसम्म सुसमाचारमा तिमीहरूका सहभागिताको निम्ति म धन्यवादी छु। आमेन।
आमेन। हुन्छ, हामीले 3 अनि 4 पदलाई हेरिसक्यौँ अनि यो प्रार्थनाको तरिका यहाँ देख्यो। 3 पदमा उहाँले जहिले पनि मानिसलाई याद गरेर, विश्वासीलाई याद गरेर उहाँ प्रार्थना गर्नुहुन्थ्यो, उहाँको बानी थियो। अनि 4 पदमा उहाँको कति आनन्द हुनुहुन्थ्यो, कति खुसी हुनुहुन्थ्यो मान्छेको मुक्ति देखेर है। उहाँको हृदय त्यहाँ रह्यो है, हराएको बेदालाई पाउने कति खुसी हुनुहुन्थ्यो पल। अनि हाम्रो हृदय पनि त्यही हुनु पर्यो। अब विशेष गरेर हामी 5 पदलाई एकछिन हेरौँ। अनि यहाँ हामी के देख्छौँ भने पलले के भन्नुभयो भने तपाईँहरू फिलिप्पी मण्डलीलाई तपाईँहरू सुसमाचारमा सहभागी हुनुहुन्छ यो सुरुदेखि अहिलेसम्म। तपाईँले यो काममा, यो सुसमाचारको काममा तपाईँ सहभागी हुनुहुन्छ, हामी सँगै काम गरिराखेको छौँ बोल्नुहुन्छ यहाँ पलले। अनि यहाँ पलको मनलाई हामीले यहाँबाट बुझ्छौँ कि म मात्रै चाहिँ सेवा गरेको होइन। यहाँ पलले गुमान गर्न सक्थ्यो नि, हो कि नै? शक्तिशाली व्यक्ति हुनुहुन्थ्यो, ठाउँ ठाउँमा मण्डलीमा स्थापित गर्नु भएको व्यक्ति हुनुहुन्थ्यो। म काम गरेछु, तपाईँ त्यत्तिकै बस्नु भएको छ भन्नु सक्थ्यो, तर बोल्नु भएन। तपाईँ मेरो काममा अनि हामी चाहिँ परमेश्वरको काममा सहभागी छौँ, हामी सँगै गरेको छौँ। अनि यो एकदमै महत्त्वपूर्ण कुरा हो। हामीले बुझ्नुपर्छ कि प्रत्येक विश्वासीको काम छ, पास्टरको मात्रै होइन, मिसनरीको मात्रै होइन। अनि यतिसम्म पनि बोल्न सक्छौँ, यो ठुलो मान्छे मात्रै होइन कि बच्चासम्म होइन, बच्चाले पनि परमेश्वरको काममा सहभागी हुन सक्छन्, प्रार्थनाद्वारा, व्यवहारद्वारा, विभिन्न तरिकाले। अनि यो पलले यो बेलामा उहाँहरूलाई बोल्नुहुन्छ, धन्यवाद, म एकदमै आनन्दित छु, तपाईँहरू मसँग काममा सहभागी हुनुहुन्छ सुरुदेखि। अनि हामीले यसको विषयमा हामीले एकचोटि फेरि हामी बुझौँ। मण्डलीको सुसमाचार सुनाउने, चेला बनाउने व्यक्तिको काम होइन, कुनै व्यक्तिको काम छैन, मण्डलीको काम हो, प्रत्येकजनाको काम छ। हामी कहिलेकाहीँ सोच्छौँ भने व्यक्तिको काम हो, यो फलानाको काम हो से सुसमाचार सुनाउने, फलानाको काम हो चेला बनाउने, तर यो सबै मण्डलीले मिलेर गर्नुपर्ने कुरा हो। कुनै विश्वासीले यस्तो बोल्न सक्दैन कि मेरो काम छैन, म त्यत्तिकै शनिबारको दिनमा जान्छु, तर म त्यो सुसमाचारको काममा चेला बनाउनेको काम छ, मेरो जिम्मेवारी छैन, बोल्न सकिँदैन। प्रत्येकजनाले काम गर्नु पर्यो। एकचोटि हामी पलको उदाहरणलाई याद गरौँ। पलले राम्रोसँग बुझ्नु भएको छ कि म सबै काम गर्नु पर्दैन, उहाँले बुझ्नु भएको थियो। मेरो आफ्नै जिम्मेवारी छ अनि मेरो जिम्मेवारी म पुरा गर्छु अनि अरूले पनि जिम्मेवारी लिनुपर्नेछ। एकचोटि तपाईँले रोमीको पुस्तक 1:1 पढिदिनुहोस्। रोमीको पुस्तक 1 अध्यायको 1 पदलाई।
म पावल येशू ख्रीष्टको दास प्रेरित हुनलाई बोलाइएको र परमेश्वरको त्यस सुसमाचारको निम्ति अलग गरिएको हुँ। आमेन।
पलले आफ्नै जिम्मेवारीलाई स्पष्ट बुझ्नु भएको छ कि मेरो जिम्मेवारी भनेको सुसमाचार सुनाउने, यो वास्तविक रूपमा सुसमाचार सुनाउने है, मान्छेलाई बुझाउने येशू ख्रीष्टको विषयमा, विशेष गरेर अन्य जातिको निम्ति। एकचोटि रोमी 15:16 हेरिदिनुहोस्। रोमी 15:16।
यो अनुग्रह अन्य जातिहरूका निम्ति परमेश्वरका सुसमाचारको पुजारीले गर्नुपर्ने कर्तव्य पालन गर्नलाई मलाई दिएको हो, ताकि अन्य जातिहरू पवित्र आत्माद्वारा शुद्ध भएर ग्रहणयोग्य बलि बन्न सकुन्। आमेन।
यो म चाहिँ यो त म परमेश्वरको सेवक हो अनि मेरो विशेष जिम्मेवारी सुसमाचार सुनाउने, अनि कसलाई सुनाउने? अन्य जातिहरूलाई, यहूदी व्यक्ति होइन गरे होइन। परमेश्वरले मलाई यो चुन्नु भएको यसको निम्ति। यो अचम्मको कुरा। अनि यो हाम्रो जीवनमा पनि हामीले स्पष्ट बुझ्नु पर्यो मेरो जिम्मेवारी के छ। हाम्रो आफ्नै जिम्मेवारी हामीले बुझ्दैनौँ भने समस्या हुन्छ होइन, हामी के काम गर्ने पनि थाहा छैन। तर हामीलाई के भन्ने म थाहा छैन, म तपाईँलाई बुझाइदिन्छु यसरी। हामी प्रार्थना गर्नुपर्ने हो, हामी मान्छे एकअर्कासँग हामी सेवा गर्नु पर्यो, माया गर्नु पर्यो। हाम्रो जिम्मेवारी चाहिँ थुप्रै छ है मण्डलीको। सिकाउने जिम्मेवारी, सुसमाचार सुनाउने जिम्मेवारी, सहायता दिने आर्थिक रूपमा, उत्साह दिने, अनि चङ्गाइ गर्ने, अनि प्रार्थना गर्ने, अनि पैसा दिने, हाम्रो थुप्रै जिम्मेवारी छ है यो सुसमाचार सुनाउने काममा। मेरो जिम्मेवारी मैले बुझिसक्यो चाहिँ शिक्षा दिने। परमेश्वरले मलाई बोलाउ दिनुभएको छ सिकाउनेको निम्ति। तर कहिलेकाहीँ मलाई दुःख लाग्छ कि म अरू काम त्यति गर्न सक्दैन। गर्न त अलिकति गर्छु, तर म गर्न सक्दैन। उदाहरणको निम्ति प्रार्थना, म प्रार्थना गर्छु, तर मेरो श्रीमतीको प्रार्थना देखेर म सकिँदैन के पनि होइन। अस्ति हामी गाडीमा हिँड्दै मेरो श्रीमतीले चाहिँ प्रार्थना गरौँ भन्नुभएको थियो, अनि 45 मिनट 50 मिनट पछि उहाँ सिद्धिसक्नुभयो है उहाँको प्रार्थना। प्रार्थना गरेको गरे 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 दन्दै एक घन्टासम्म। अनि म प्रार्थना गर्छु भने त 5 मिनट पनि हुँदैन, सिद्धिसक्यो, मेरो मनमा के पनि आउँदैन। अनि मलाई आफैलाई के लाग्छ भने म त धेरै कमजोर विश्वासी हो क्या, म त खत्तम हो क्या जस्तै लाग्छ। अनि मलाई चाहिँ यो दोष है, आफै आफैलाई दोष लगाइदिन्छु। तपाईँहरूको कहिलेकाहीँ त्यस्तो महसुस छ होला है, ए म फलाना जस्तै छैन, म फलाना जस्तै सुसमाचार सुनाउन सक्दिनँ, वा जस्तै म प्रशंसा गर्न सकिँदैन। तपाईँले आफ्नै जिम्मेवारीलाई खोज्नुहोस्, प्रार्थना गर्नुहोस्, परमेश्वर म के गरौँ? यो त वरदान के छ भने उत्साह दिने वरदान। एकजनाको विशेष काम के छ? उत्साह दिने, मान्छेलाई प्रेम देखाइदिने। त्यो चाहिँ यो त सुहाउँदो काम हो, यो त छाएको काम हो। अनि त्यो व्यक्ति चाहिँ त्यो काम गर्दै एकदमै एक प्रकारको खुसी हुनु पर्यो, आनन्द, यो शान्ति, घमण्ड एक प्रकारको हुनु पर्यो। अनि अरू जस्तै नआउने, हामी कोसिस गर्ने हुँदैन है अरू जस्तै, तर आफ्नै जिम्मेवारी खोज्ने। पलले आफ्नै जिम्मेवारीलाई बुझ्नु भएको थियो, म चाहिँ सुसमाचार सुनाउनु पर्यो, अनि म चाहिँ विशेष गरेर अन्य जातिलाई, यहूदी व्यक्तिलाई होइन। अब अर्को पद पढ्नुहोस् यहाँ, पलले अर्को के बोल्नुहुन्छ यहाँ, पहिलो कोरिन्थी 1:17 पदलाई, पहिलो कोरिन्थीको पुस्तक 1 अध्यायको 17 पद।
किनभने बप्तिस्मा दिन होइन, तर सुसमाचार प्रचार गर्न ख्रीष्टले मलाई पठाउनु भएको हो। सांसारिक बुद्धिको कुरामा होइन, नत्र ता ख्रीष्टको क्रुसको शक्ति व्यर्थ हुनेछ।
यहाँ दुई कुरा बोल्छ, तर पहिलो कुरा के बोल्नुहुन्छ भने मेरो जिम्मेवारी बप्तिस्मा दिने होइन अरे। के अचम्मको कुरा है। येशूले चेलाहरूलाई यो त आज्ञा दिनुभएको थियो, तपाईँ यो संसारमा जानुहोस् होइन, अनि तपाईँले बप्तिस्मा दिनुहोस्, शिक्षा दिनुहोस्, चेला बनाउनुहोस् भन्नुभएको छ। तर पलले के भन्नुभयो भने बप्तिस्मा दिने मेरो जिम्मेवारी होइन।
त्यसको अर्थ के छ भने त्यो जुन आज्ञा छ येशूले दिएको त्यो मण्डलीको निम्ति हो, व्यक्तिको निम्ति होइन। अनि आफै आफैलाई हामी प्रार्थना गरेर आफ्नै जिम्मेवारीलाई बुझ्ने कोसिस गर्नु पर्यो। अनि दुःख नमान्ने, सबै काम गर्न सकिँदैन भने। यहाँ पौलले बुझ्नुभयो मेरो जिम्मेवारी चाहिँ प्रचार गर्ने। अनि उहाँको प्रचार कस्तो छ भने यो ज्ञान बुद्धिले म प्रचार गरिदिनँ, म सिपले म गरिदिनँ, म चाहिँ यो परमेश्वरको शक्तिले गर्छु। परमेश्वरको यो सुसमाचारको शक्तिको माथि म विश्वास गर्छु। पौल सिपालु हुनुहुन्थ्यो अनि पौल ज्ञान धेरै थियो, वा शिक्षक व्यक्ति हुनुहुन्थ्यो। तर उहाँले के भन्नुभयो भने म त्यो मेरो ज्ञानले म सिकाउँदिनँ, म परमेश्वरको शक्तिमा म सिकाइदिन्छु। हुन्छ भने हामीले यहाँ के देख्छौँ भने प्रत्येकजनाको काम छ है यो सुसमाचार सुनाउने काममा प्रत्येकजनाको जिम्मेवारी छ। हामी सहभागी हुनु पर्यो। हामी सहभागी छैनौँ भने हामी प्रार्थना गरेर हामी परमेश्वरलाई बिन्ती गरेर परमेश्वर मलाई देखाइदिनुहोस् मेरो वरदान के छ, मैले गर्नुपर्ने के हो, अनि तपाईँले त्यो कामलाई खोजेर त्यो गर्नुहोस्। काम गर्ने बेलामा आफ्नै शक्तिले नगर्नु, आफ्नै शक्तिले कोसिस नगर्ने है, परमेश्वरको शक्तिको माथि विश्वास गर्ने। मलाई यो त कुरा के अचम्म लाग्छ भने पौलले धेरै मण्डली स्थापित गर्नु भएको छ, तर धेरै समय बिताउनु भएन त्यो मण्डलीमा। भर्खर चाहिँ यो त मण्डली स्थापित गर्नुभयो अनि नयाँ विश्वासी त्यहाँ भयो, अनि पौल चाहिँ जानु पर्यो त्यहाँबाट, एक्लै छोडिदिनु भयो त्यो विश्वासीहरूलाई। तर पनि पवित्र आत्माले त्यो विश्वासीलाई वृद्धि गराइदियो। आमेन। यो अचम्मको कुरा है। वा तपाईँले देख्नुहुन्छ भने वा फिलिप्पीमा, यो फिलिप्पीको मण्डलीमा धेरै बस्नु भएन पौलले, सुरुवात गर्नुभयो, तर यो सतावटको निम्ति, सतावटको कारणले वा धेरै भाग्नु पर्यो त्यहाँबाट। सायद 3 चोटि गयो त्यहाँ, एकदम छोटो समयको निम्ति मात्रै बस्यो, तर फिलिप्पीको मण्डली वृद्धि भयो जसरी पनि पौल बिना। हामी कहिलेकाहीँ सोच्छौँ भने मलाई छायो मण्डलीले, त्यो चाहिँ साह्रै गोमनी कुरा हो। हामीलाई छैन मण्डलीलाई। मण्डली हो भने पवित्र आत्मा त्यहाँ छ, अनि परमेश्वरले उहाँहरूलाई हेरविचार गर्नेछ, परमेश्वरले उहाँहरूलाई वृद्धि गराउनेछ। त्यसकारण मैले यो बोल्ने खोजेको होइन कि मण्डली स्थापित गर्नुहोस् अनि छोडिदिनुहोस् बोल्ने खोजेको होइन। पाल्नुहोस्, वास्ता गर्नुहोस्, सिकाइदिनुहोस्, तर कहिले पनि नसोच्नुहोस् कि मेरो कारण वृद्धि भयो त्यहाँ अनि म छैन भने वृद्धि हुन सक्दैन भने कहिले नसोच्नुहोस्। मजासँग वृद्धि हुन सकिन्छ, किनभने पवित्र आत्मा त्यहाँ छ, वरदानहरू त्यहाँ छ। मण्डलीको प्रत्येक व्यक्तिमा पवित्र आत्माको शक्ति रह्यो। थेसलोनिकामा यो पौलले लगभग 3 हप्तादेखि 3 महिना, मलाई थाहा छैन है कति बस्यो, हुनसक्छ 3 हप्ता मात्रै बस्नुभयो। अनि थेसलोनिकीको मण्डली एकदम राम्रो भयो। कोरिन्थको मण्डलीमा 1.5 वर्ष जत्रै बस्नुभयो। अनि एफएससीमा 2 वर्ष अलिकति बढी बस्नुभयो त्यहाँ। तर यसरी सोच्नुहोस् न, हाम्रो निम्ति त्यो धेरै कम छ। मेरो सोचमा चाहिँ 4-5 वर्ष बस्नुपर्छ कि होइन, त्योभन्दा बढी बस्नुपर्छ, तर होइन। मण्डली स्थापित गरिसकेर परमेश्वरको हातमा सुम्पिदिनु भयो पौलले, अनि वृद्धि भयो। मण्डलीलाई मलाई चाहियो भने यस्तो प्रकारको गमन चाहिँ नगरौँ। एकचोटि यसको विषयमा पौलको सोचमा हामी फेरि पढौँ। यो पद हामी घरिघरि हामीले हेर्छौँ, तर यो एकदम महत्त्वपूर्ण पद हो हाम्रो मण्डलीको निम्ति।
पहिलो कोरिन्थीको पुस्तक 3 अध्यायको 1 देखि 11 पद पढिदिनुहोस्। पहिलो कोरिन्थीको पुस्तक 3 अध्यायको 1 देखि 11।
भाइ हो, तिमीहरूसँग बोल्दा आत्मिक जनहरूसँग बोले जस्तै म बोल्न सकिनँ, तर सांसारिक मानिस ख्रिस्टमा दुधे बालकसँग बोले जस्तै म बोल्न सकेँ। मैले तिमीहरूलाई दुध खुवाएँ, खदिलो पदार्थ होइन, किनकि तिमीहरू त्यसको निम्ति तयार थिएनौ अनि अझ पनि छैनौ। तिमीहरू अझै सांसारिक नै छौ, किनकि जब तिमीहरूका बीचमा डाहा र कलह छ त के तिमीहरू सांसारिक चालमा चल्ने साधारण मानिस जस्ता भएनौ र? किनकि एउटाले पावलको र अर्काले म चाहिँ अपोलोसको भन्छ भने सांसारिक मानिस जस्ता भएनौ र? अपोलोस के हो, पावल के हो? प्रभुले हरेकलाई खटाउनु भए अनुसार सेवकहरू मात्र हुन्, जसद्वारा तिमीहरूले विश्वास गर्यौ। मैले रोपेँ, अपोलोसले पानी हाले, तर परमेश्वरले नै बढाउनु भयो। यसकारण रोप्ने केही होइन, न पानी हाल्ने केही हो, तर परमेश्वर मात्र जसले वृद्धि दिनुहुन्छ। रोप्ने र पानी हाल्ने एकै समान हुन्, हरेकले आफ्नै मेहनत अनुसार आफ्नो ज्याला पाउनेछन्। किनकि हामी परमेश्वरका सहकर्मी हौँ, तिमीहरू चाहिँ परमेश्वरका खेत हौ, परमेश्वरका भवन हौ। मलाई दिएको परमेश्वरको अनुग्रह अनुसार घर बनाउने निपुण कारिगरले जस्तै मैले जग बसाले र अर्काले त्यसमाथि घर बनाउँदै जान्छ। त्यसमाथि बनाउँदै जाने हरेक मानिसले कसरी बनाउँदैछ सो ध्यान देओस्, किनकि जुन जग बसालिएको छ, जो येशू ख्रिस्ट हुनुहुन्छ, त्यसबाहेक कुनै मानिसले अर्को जग बसाल्न सक्दैन।
आमेन।
हालेलुया।
आमेन। यो फिलिप्पीको पुस्तकमा पौलले उहाँहरूलाई के बोल्नुभयो भने तपाईँहरू परमेश्वरको काममा सहभागी हुनुहुन्छ, हामी यो त टिम हो, हामी सँगै काम गरेछौँ बोल्नु भएको छ। पौलले जबरजस्ती बोल्नु भएन त्यो शब्द है, खुसी पार्नलाई मात्रै होइन। कहिलेकाहीँ मान्छे खुसी पार्नलाई बोल्छन् तर वास्तविक दिमागमा के सोच्छन् भने तिमीहरू चाहिँ के पनि गर्दैन, मैले गरेको हो भन्छ है भित्रभित्र। पौल त्यस्तै छैन। हेर्नुहोस् है, पौलले एकदमै स्पष्ट बुझ्नु भएको छ कि हामीले गरेको हो यो काम, म होइन। उहाँले बुझ्नुभयो कि पौललाई त्यहाँ रहेर चाहिँ छैदैन मण्डलीलाई, किनभने वृद्धि आफै हुन सक्छ यो पवित्र आत्माद्वारा। अनि त्यो राम्रोसँग बुझ्नुभयो। हामीलाई पनि एकदमै राम्रोसँग बुझ्नुपर्छ यो कुरालाई, किनभने कति मण्डलीमा ठुलो ठुलो पास्टरलाई मात्रै चाहिन्छ, जहिले पनि मर्नेसम्म चाहियो उहाँलाई है। स्थापित गर्यो मण्डलीमा पास्टरले चाहिँ विवाहको बेलामा त्यो पास्टरले गर्नुपर्ने भयो, अनि चाहिँ बप्तिस्मा दिने बेलामा त्यो पास्टरले गर्नुपर्ने हो, अनि धेरै वर्षपछि 10-15 वटा मण्डली हुन्छ, त्यही पास्टरले जहिले पनि यसरी बप्तिस्मा दिनुपर्ने भयो, जहिले पनि उहाँले विशेष वचन बोल्नु पर्यो, उहाँले प्रभुको भोज दिनुपर्ने भयो। यो एकदम सुहाउँदो कुरा होइन, यो बाइबलले सिकाएको कुरा होइन। एकजनाको हातमा सबै कुरा पर्दैन। अनि कहिले त्यस्तो प्रकारको सोचद्वारा मण्डली राम्रोसँग वृद्धि हुँदैन, किनभने यो त शिर बनाउँछ, त्यो शिर परमेश्वर होइन, त्यो शिर चाहिँ पास्टर ए फलानालाई वा हो, अपोलोस हो, पौल हो। अनि त्यो चाहिँ सुहाउँदो कुरा होइन। अनि यहाँ पहिलो कोरिन्थी 3 मा पौलले बुझाइदिनुहुन्छ, तपाईँहरूको विकास भएको छैन, वृद्धि भएको छैन आत्मिक रूपमा, किनभने आफ्नै शिरलाई तपाईँले चिन्नु भएको छैन। म तपाईँको शिर होइन, पौल है, अपोलोस तपाईँको शिर होइन, उहाँले तपाईँहरूलाई वृद्धि गरेको होइन, परमेश्वरले वृद्धि गराइदिनु भएको छ। अनि त्यो बुझ्ने महत्त्वपूर्ण छ वृद्धि हुनलाई। त्यसकारण यो शब्द जबरजस्तीको शब्द होइन, यो एकदमै गहिरो शब्द। तपाईँहरू प्रत्येकजना सुसमाचारमा सहभागी हुनुहुन्छ, यो काममा सहभागी हुनुहुन्छ। तपाईँहरू यो अहिलेको सेवामा सहभागी हुनुहुन्छ, एकदम धन्यवाद।
म तपाईँलाई यो त कुरा के बोल्ने जान्छु भने उत्साहको निम्ति म वचन दिने बेलामा यो सङ्गतिमा है, यो जुममा भए पनि एकदम फरक छ है। क्यानाडामा दिने वचन अनि यहाँ अहिले दिने वचन धेरै फरक पर्यो। कारण के छ भने तपाईँहरू हो, म होइन। स्टिभ भने स्टिभ हो, क्यानाडा पनि म स्टिभ हो, यहाँ अहिले जुममा पनि स्टिभ हो। तर चाहिँ तपाईँहरू प्रार्थनामा तयारी भएर, इच्छा तिर्खा भएर है, यो वचन सुन्ने मन लागेर तपाईँले यसमा सहभागी हुनुहुन्छ हेर्नुहोस् है। अनि यही कारणले पवित्र आत्माले काम गर्न सकिन्छ। त्यसकारण यो शब्द गहिरो छ, यो शब्द साँचो छ। हामी सहभागी छौँ वचनमा, हामी सहभागी छौँ शिक्षामा, हामी सहभागी छौँ प्रार्थना गर्दै है, सेवा गर्दै। अनि त्यसकारण पौलले के बोल्नुहुन्छ भने शिर म होइन, मलाई छैदैन मण्डलीलाई। हे म अनुग्रहको कारणले एकचोटि यहाँ कुन पदमा लेखेको छ, 10 पदमा, म अनुग्रह, परमेश्वरले मलाई अनुग्रह दिएर म सहायता दिन सक्यो, म यो त जग बसाइदियो, तर मैले गरेको होइन, यो अनुग्रह परमेश्वरको अनुग्रह मैले गर्ने मौका पाएको छु।
त्यो देखेपछि
तर त्यसको माथि चाहिँ यो त्यसको माथि यो यसलाई वृद्धि गराउने परमेश्वर हो। 7 पदमा लेखेको छ, जसले रोप्छ अनि जसले पानी हाल्छ बिउमा, उहाँहरू कोही पनि होइन, तर परमेश्वरले वृद्धि गराइदिन्छ बिउलाई। त्यसकारण यो प्रकारको चरित्र, यो प्रकारको सोच हामीले आफ्नै सेवामा हामीले लगाइदिउँ। हामी आफैलाई ठुलो नमानौँ, मलाई चाहियो त्यहाँ, यो मण्डलीलाई मलाई चाहिन्छ नत्र सक्दैन, त्यो नसोचौँ होइन। अनि हामी आफ्नै मण्डलीलाई सिकाइदिउँ, मलाई तपाईँलाई चाहिँदैन, ठिक छ, मद्वारा परमेश्वरले काम गर्नुहुन्छ, तर तपाईँहरूको बिचमा पवित्र आत्मा छ, तपाईँ आफै वृद्धि हुन सक्नुहुन्छ। त्यसकारण मलाई शिर नबनाउनुहोस्। यो मैले घरिघरि बोलेछु होइन, यो शिक्षाहरूमा हाम्रो अहिलेको मिसनमा समस्या छ, ये समस्या छ अहिले हाम्रो मिसनमा, यो समस्या, एकजना शिर हुनुहुन्छ अनि सबैले मेरो हाकिम भन्छन् उहाँलाई, मेरो अगुवा। अनि त्यसको कारणले उहाँले एकदमै शासन गर्दै हुनुहुन्छ अनि बिगार्छ कुरा, एकदमै मान्छेको मनलाई चोट दिन्छ, बिगार्छ। प्रत्येक मान्छेको सँग पवित्र आत्मा छ, शक्ति छ, तर त्यो व्यक्तिले शासन गर्नेको कारणले त्यो व्यक्तिको शक्तिलाई निकालिदिन्छ। जे होस्, अलिकति अलगतिर लागि म होला, तपाईँले बुझ्नु भएको छ है, हामी प्रत्येकजना सहभागी हुन्छौँ परमेश्वरको काममा। एकचोटि फिलिप्पीको पुस्तक 1 मा फर्कौँ अनि हामी 7 पदलाई पढौँ।
तिमीहरू सबैका निम्ति मैले यसो ठान्नु उचित छ, किनकि म तिमीहरू सबैलाई मेरो हृदयमा राख्दछु, किनकि मेरो कैदमा र सुसमाचारको सुरक्षा र समर्थनको काम दुवैमा तिमीहरू मसँग अनुग्रहका सहभागी भएका छौ। आमेन, हालेलुया।
हुन्छ, यहाँ म यो तपाईँहरू चाहिँ मेरो काममा, हाम्रो काममा होइन, परमेश्वरको काममा सहभागी हुनुहुन्छ, त्यो मलाई आनन्द दिन्छ अनि म एकदमै खुसी छु। तपाईँ मेरो हृदयमा हुनुहुन्छ। यहाँ लेखेको छ 7 पदमा, म तपाईँलाई एकदमै वास्ता गर्छु, एकदमै प्रेम गर्छु। अनि अहिले चाहिँ यहाँ के लेखेको छ भने उहाँ जेलमा हुनुहुन्थ्यो, यो सुसमाचारको कारणले उहाँ जेलमा हुनुहुन्थ्यो अनि जेलमा पनि उहाँले सुसमाचारको काम गर्न सक्थ्यो। परमेश्वरको अनुग्रह मसँग छ भने यहाँ लेखेको छ है। 2-3 हप्ता अघि हामीले यसको विषयमा हामीले सिकिसक्यौँ जस्तै लाग्छ कि म चाहिँ परमेश्वरको सेवक हो भने जुनसुकै ठाउँमा सेवक हुन सक्छु, मलाई फरक हुँदैन।
म जेलमा पनि सेवक हुन्छु, म हस्पिटलमा सेवक हुन्छु, म स्वास्थ्यमा सेवक हुन्छु, म यो कमजोरमा पनि सेवक हुन्छु अनि एकदमै बलियोमा पनि सेवक हुन्छु। अनि यहाँ के देख्छौँ भने पलले जेलमा बस्दै भए पनि आफ्नै काम हराएन, काम हराएन। उहाँ चाहिँ मण्डलीको अगाडि जान सकेन, तर उहाँको आफ्नै ठाउँमा सुसमाचार अझै सुनाउनु सक्नुहुन्थ्यो अनि परमेश्वरको अनुग्रह उहाँसँगै थियो। हुन्छ, एकचोटि पहिलो पत्रुसको पुस्तक 3 अध्यायको 15 पदलाई यहाँ एकचोटि पलले के बोल्दै हुनुहुन्छ भने, म यहाँ जेलमा सुसमाचारलाई प्रचार गर्छु अनि मैले डिफेन्ड भनेको मैले सुरक्षा गर्दैछु सुसमाचारलाई। एकचोटि तपाईँले पहिलो पत्रुस 3 अध्यायको 15लाई पढिदिनुहोस्।
तर ख्रीष्टलाई प्रभु मानेर तिम्रो हृदयमा उहाँको श्रद्धा गर। तिमीहरूमा भएका आशाको विषयमा कसैले सोधपुछ गरे त्यसको जवाब दिन सधैँ तत्पर बस, तर त्यो काम नम्रता र श्रद्धा साथ गर। आमेन। हालेलुया।
यो जवाफ दिने काम यहाँ पलले फिलिप्पी 1:7 के लेखेछ भने, म जेलमा बस्दै म सुसमाचारलाई घोषणा गर्छु अनि म जवाफ पनि दिन्छु, म बुझाइदिन्छु, मैले त्यसको डिफेन्ड, मैले त्यसलाई सुरक्षा दिन्छु। त्यसको अर्थ भने मान्छेले प्रश्न सोध्ने बेलामा मैले जवाफ दिन सक्छु। यो गाह्रो, यो पहिले नेपालमा त्यति महत्त्वपूर्ण कुरा थिएन, तर अहिले इन्टरनेटको कारणले अनि मान्छेले यो विज्ञानको कुरा लिएर प्रश्न सोध्छ, हामीलाई प्रश्न सोध्छ कि यो एभोल्युसनको विषयमा प्रश्न सोध्न सकिन्छ, विभिन्न विषयमा हामीलाई प्रश्न सोध्न सकिन्छ अनि हामी जवाफ दिने तयार हुनुपर्छ। अब प्रत्येकजनाले जवाफ दिन सक्दैन होला। कतिजना मण्डलीमा सिप, परमेश्वरले सिप दिनुभएको छ, बुझाइदिनु भएको छ अनि त्यो व्यक्तिले जवाफ दिन सकिन्छ। यो पत्रुसले के बोल्नुहुन्छ भने तपाईँ जहिले पनि तयारी हुनुहोस्, जवाफ मान्छेले प्रश्न सोध्नुभयो भने त्यो प्रश्नको उत्तर दिने, तपाईँले बुझाइदिनुहोस् है यो आफ्नै विश्वासलाई। कति कुरा चाहिँ हामी जवाफ दिन सकिँदैनौँ, एकदमै गाह्रो प्रश्नहरू छन्। कतिजना यो को ज्ञान पुग्दैन। जस्तो मलाई चाहिँ यो त यो विज्ञानको कुरा यो प्रश्न सोध्नुभयो भने कति कुरा म जान्दिनँ, मेरो पढाइ छैन, मेरो ज्ञान छैन, ठिकै छ, मलाई थाहा छैन भने मैले सिधै मलाई थाहा छैन भन्न सक्छु, यो के पनि होइन। अन्तिममा तपाईँको सबभन्दा शक्तिशाली यो त उत्तर दिने के हो भने तपाईँको गवाही है। तपाईँले प्रश्नको उत्तर थाहा छैन भने, तपाईँले जवाफ दिन सक्नुहुन्न भने तपाईँले गवाही दिन सक्नुहुन्छ। तपाईँको गवाहीको विरोध कोहीले भन्न सकिँदैन, जति बाटो भए पनि सकिँदैन। हेर्नुहोस् है, त्यसकारण त्यो याद गर्नुहोस्, जहिले पनि तयार हुनुहोस् है आफ्नै गवाही दिनलाई। तर प्रश्न है, जस्तो म त्यो कति प्रश्न बुझाउनै पनि सक्दिनँ, एकदमै गहिरो प्रश्न हुन्छ है। यो विज्ञानको मान्छेले विश्वासीहरूलाई सोध्छ अनि यो प्रश्नको उत्तर दिनेको निम्ति धेरै ज्ञान बुद्धि चाहिन्छ। त्यसको प्रकारको व्यक्तिहरू छन्, तपाईँले युट्युबमा पाउन सक्नुहुन्छ। एन्सर्स इन जेनेसिसको एउटा युट्युब च्यानल छ, उहाँहरूले राम्रो जवाफ दिन्छ है यो सुसमाचारको विषयमा। जे होस्, म तपाईँहरूलाई के बोल्दैछु भने आफ्नै विश्वासको विषयमा बुझाउने तयार हुनुहोस्, विशेष गरेर तपाईँको गवाही है बुझाइदिनुहोस् अनि तपाईँको गवाहीको विरोध कोहीले गर्न सकिँदैन। तर कतिजनाले विभिन्न विषयमा जवाफ दिन सक्नु पर्यो, त्यो चाहिँ मान्छेको जिम्मेवारी पनि छ।
फिलिप्पीको पुस्तक 1 अध्यायको 9 पदलाई पढिदिनुहोस्।
मेरो प्रार्थना यही छ कि ज्ञान र अन्तर्दृष्टिमा तिमीहरूको प्रेम झन्झन प्रशस्त हुँदै जाओस्।
हुन्छ, हामी वृद्धि हुनु पर्यो हाम्रो विश्वासमा। अनि त्यसकारण पौलले यहाँ के बोल्नुहुन्छ भने म तपाईँहरूको निम्ति प्रार्थना गर्छु, तपाईँको प्रेम वृद्धि हुनु पर्यो। प्रेम कसरी वृद्धि हुनु पर्यो, कसरी विकास हुनु पर्यो तपाईँको प्रेमलाई? यो ज्ञानद्वारा। तपाईँले एकदमै ज्ञानमा, एकदमै तपाईँले बुझाइमा वृद्धि भयो भने तपाईँको प्रेम पनि वृद्धि हुन्छ। हामी कहिलेकाहीँ के सोच्छौँ भने प्रेम भनेको प्रेम हैन, तर यहाँ पौलले के बोल्नुहुन्छ भने प्रेम अझै गहिरो हुनसक्छ है। यो त जवान भाइ बहिनी भर्खर विवाह गर्यो भने यो त सानो प्रेम छ, यो त त्यति गहिरो प्रेम छैन, किनभने एकअर्कालाई चिन्दैन। त्यसकारण प्रेम त छ त्यहाँ, तर गहिरो प्रेम छैन। धेरै वर्षसँगै जिउने बेलामा विकास हुन्छ उहाँहरूको प्रेम, किनभने ज्ञान पाइन्छ, एकअर्कालाई चिन्छ, अनि त्यो प्रेम गहिरो हुन्छ। हाम्रो विश्वासमा अनि हामी परमेश्वरसँगको हिँड्ने बेलामा हाम्रो प्रेम गहिरो गहिरोमा हुँदै जानुपर्छ। कसरी भने ज्ञानद्वारा। तपाईँले अध्ययन गर्नुहुन्न भने, परमेश्वरको वचनलाई अध्ययन गर्नुहुन्न भने तपाईँले अझै गहिरोमा प्रेम गर्न सक्नुहुन्न। जति मान्छेलाई चिन्ने मौका पाउनुहुन्छ त्यति प्रेम वृद्धि हुन्छ, हो कि नै? सुरुमा अनि तपाईँहरूलाई सुरुमा म चिन्थेन, अनि सुरुमा तपाईँहरूको मण्डलीमा आउँदै अनि हाम्रो प्रेम अलिकति मात्रै थियो कि हामी विश्वासी हौँ भनेर। तर हामी जतिसँगै हिँड्यौँ नि, जतिसँगै हामी भेटघाट भयो, जतिसँगै हिँड्यौँ, जतिसँगै हामीले दुःख पायौँ, त्यति हाम्रो प्रेम गहिरो भयो, हो कि होइन? अनि पौलले त्यही भन्नुभयो कि तपाईँको प्रेम त्यस्तै हुनु पर्यो, परमेश्वरसँग गहिरोमा जानुपर्छ ज्ञानद्वारा, सँगै समय बिताएर, परमेश्वरसँग समय बिताएर तपाईँको ज्ञान वृद्धि हुन्छ। हाम्रो यो उदाहरण दिन्छ है येशू ख्रीष्टको दृष्टान्तमा। अनि येशू ख्रीष्टको दृष्टान्तमा के गर्छ भने त्यो एकजनाले यो बिउ फाल्दै हुनुहुन्छ खेतमा, अनि त्यो बिउ भने परमेश्वरको वचन हो। अनि कुनै मान्छेको हृदयमा त्यो वचन चाहिँ स्वागत गर्छ, विश्वास गर्छ, तर उहाँहरूको जीवनमा पछि चिन्ता हुन्छ, दुःख हुन्छ, चोट हुन्छ, सतावट हुन्छ, अनि त्यो बिउ मर्छ। त्यसकारण त्यो गहिरो प्रेम भएन, त्यो राम्रोसँग बुझेन त्यो वचनलाई स्वीकार गर्यो, विश्वास गर्यो, तर उहाँहरूको ज्ञान पुगेन, उहाँहरू येशू ख्रीष्टलाई राम्रोसँग चिन्ने मौका पाएन, अनि दुःखको कारणले येशू ख्रीष्टलाई त्याग्नुभयो। तर कतिजनाको बिउलाई एकदमै गहिरोमा हृदयमा राखिदिनु भयो, जहाँ चाहिँ काँडा थिएन, डुङ्गा थिएन, अनि एकदमै गहिरो रूपमा परमेश्वरलाई चिन्यो, अनि त्यो व्यक्तिको यो हृदयमा फल फल्यो। अनि पौलले त्यही बोल्दै हुनुहुन्छ, तपाईँको प्रेम चाहिँ विकास होस्, अनि विकास हुनलाई तपाईँले वचनमा गहिरो रूपमा तपाईँले अध्ययन गर्नुपर्छ, अनि तपाईँले परमेश्वरसँग नजिकबाट हिँड्नुपर्छ। म सानो हुने बेलामा अस्ट्रियामा हाम्रो स्कुलमा के गर्थ्यौँ भने हामीले विद्यार्थीलाई यो त ठुलो बियरको माथि लिन्थ्यौँ, अनि यो त डोरी लिएर देखाइदिन्थ्यौँ है। अनि त्यो डोरी एकदमै बलियो छ, हामीले सिकाइदिन्थ्यौँ है, यो डोरी एकदम बलियो छ, यो डोरीले दुई तिनवटा हात्तीसम्म चाहिँ बोक्न सकिन्छ, यो एकदम बलियो। अब त्यो डोरी सानो भए पनि बलियो छ। तपाईँलाई विश्वास लाग्छ लाग्दैन सोध्थ्यौँ है यो विद्यार्थीलाई, अँ विश्वास लाग्छ लाग्छ। त्यो डोरीलाई हामीले रुखमा बाँधेर फालिदिन्थ्यौँ बियरमा, अनि हामीले त्यो विद्यार्थीलाई त्यसको माथि चाहिँ बाँध्थ्यौँ, अनि ल त तलतिर लाग। अनि त्यो विद्यार्थीले चाहिँ रुख समातेर चाहिँ जाने मान्थेन पुरै जसो है। यो किनभने मुखित रूपमा यो डोरीले मलाई दान्छ भन्ने विश्वास थियो, तर वास्तविक रूपमा विश्वास थिएन। वास्तविक रूपमा त्यो रुखलाई समातिरहनु परेको, किनभने आफ्नै शक्तिको माथि विश्वास गर्यो। मलाई चाहिँ म आफैलाई म बचाउन सक्छु, यो डोरीले सक्दैन। पछि बिस्तारै त्यो व्यक्तिलाई कतिजना विद्यार्थीहरूले त्यो डोरीको तलतिर लाग्थ्यो, अनि तलतिर लाग्दै लाग्दै विश्वास वृद्धि हुँदै थियो, किनभने हो यो डोरीले मलाई धान्यो, समस्या भएन, डर छैन यहाँ। अनि एकदमै मजासँग खेल्न लाग्यो है त्यो बियरमा अब, किनभने एकदम मजा भयो, त्यो डोरी धान्यो मलाई, विश्वास पुरा भयो, अनि रमाइलो भयो त्यहाँ, पिन खेल्यो जस्तै है यो बियरमा। हाम्रो विश्वास अनि हाम्रो प्रेम त्यस्तै हुन्छ। सुरुमा विश्वास गर्ने भने हामीले बाइबल अध्ययन गर्छौँ, हो यो साँचो हो बोल्छौँ, तर वास्तविक रूपमा दुःखको बेलामा विश्वास छैन। दुःखको बेलामा चाहिँ विश्वासलाई त्याग्छौँ, हो कि यो साँच्चै हो कि होइन हामीले विचार गर्छौँ। त्यो गहिरो प्रेम छैन, त्यहाँ विकास भएको छैन। तर जति तपाईँ परमेश्वरमा हिँड्नुहुन्छ, दुःखमा सहायता पाउनुहुन्छ परमेश्वरको, त्यति तपाईँको विश्वास वृद्धि हुन्छ अनि तपाईँको प्रेम गहिरो हुँदै जान्छ। बुझ्दै गर्नुभएको छ? पौलले के प्रार्थना गर्नुभयो भने तपाईँको प्रेम अनि विश्वास थप्न सक्छौँ, वृद्धि होस् ज्ञानद्वारा अनि तपाईँको यो एक्सपिरियन्समा है वृद्धि हुन सकोस्। हामीले असल कुराको माथि हामी विश्वास गर्नुपर्छ, हो कि होइन है? असल कुराको माथि हामी विश्वास गर्नु पर्यो। हुन्छ, एफिसीको पुस्तक 4 अध्यायमा एकछिन हेरौँ। एफिसीको पुस्तक 4 अध्यायको 11 देखि 13 पदलाई।
अनि उहाँका वरदानहरू चाहिँ यिनै थिए कि कोही प्रेरितहरू, कोही अगमवक्ताहरू, कोही प्रचारकहरू, कोही पास्टर, मण्डलीका पास्टरहरू र कोही शिक्षकहरू बनुन् कि ख्रिस्टको शरीर निर्माण होस् र सेवाको काम गर्न सन्तहरू सुसज्जित होऊन्। र जबसम्म हामी सबैले विश्वासको र परमेश्वरका पुत्रको ज्ञानको एकता प्राप्त गर्दैनौँ र परिपक्व मानिस बनी ख्रिस्टका पूर्णताको नापसम्म पुग्दैनौँ।
हुन्छ, यहाँ यो विकासको विषयमा यहाँ पनि देखिन्छौँ। हामी प्रेममा अनि विश्वासमा वृद्धि हुनुपर्छ। कसरी भने ज्ञानद्वारा पनि यहाँ लेखेको छ, ज्ञानद्वारा 13 पदमा परमेश्वरले मण्डलीमा अगुवाहरू दिनुहुन्छ। कतिजनाको अगुवाको काम छ, अनि त्यो अगुवाहरूको काम के छ भने मानिसहरूको विश्वासलाई वृद्धि गराइदिने, प्रेममा हुर्काइदिने। अनि 13 पदमा के लेखेको छ भने एकता भएर अनि परमेश्वर येशू ख्रीष्टको ज्ञान वृद्धि भएर हामी परिपक्व हुन सक्छौँ। हामी परिपक्व त्यसरी पाउन सक्छौँ। त्यसकारण सङ्गति हामी गर्दैनौँ भने अनि हामी ज्ञानमा वृद्धि हुन सक्दैनौँ भने हाम्रो प्रेम कमजोर हुन्छौँ अनि हामी भोलि पर्सि हामी ब्याकस्लाइड हुन सक्छौँ, हामी हराउन सक्छौँ। त्यसकारण यो हामीले खोज्नुपर्छ, हामीले ज्ञान खोज्नुपर्छ, हामीले चिन्नुपर्छ येशू ख्रीष्टलाई, अनि पछि हामी बलियो हुन सक्छौँ आत्मिकी रूपमा। यो येशू ख्रीष्टको पूर्णतामा हामी वृद्धि हुन सक्छौँ। यो कुरा हामी राम्रोसँग बुझौँ कि मान्छेको प्रेम वृद्धि हुन सक्छ, मान्छेको विश्वास वृद्धि हुन सक्छ, अनि हामीले उहाँहरूलाई वृद्धि गराउने सहायता दिनुपर्छ। ल मेरो प्रेम छ, मेरो विश्वास छ, पुग्छ मलाई बोल्ने कहिले पनि हुँदैन है, जहिले पनि वृद्धि हुनुपर्छ। एकचोटि तपाईँले कोलसीको पुस्तक 3 अध्यायको 9 अनि 10 पदलाई पढिदिनुहोस्। कोलसी 3 अध्यायको 9 अनि 10 पद।
एउटाले अर्कालाई नढाँट, किनकि पुरानो स्वभाव त्यसका चलन समेत तिमीहरूले त्यागेका छौ र नयाँ स्वभाव धारण गरेका छौ, जो आफ्नो सृष्टिकर्ताको रूप अनुसार ज्ञानमा नयाँ भइरहेको छ।
हाम्रो नयाँ स्वभावलाई कसरी लगाइदिन्छौँ? यो नयाँ स्वभावलाई हामीले जहिले पनि नयाँ लगाउनु पर्छ गरे यो 10 पदमा। यो जहिले पनि परिवर्तन हुन्छ। तपाईँले विश्वास गर्ने बेलामा परमेश्वरले यो त नयाँ जीवन दिनुभयो, तर त्यो नयाँ जीवन चाहिँ यो वृद्धि हुनु पर्यो, विकास हुनु पर्यो। तपाईँले आत्मिकी रूपमा जन्मिने बेलामा तपाईँ यो त बालक हुनुहुन्छ, तपाईँ हिँड्न सक्दैन, बोल्न सक्नुहुन्न, बुझ्न सक्नुहुन्न। त्यसमै चाहिँ नरहनुहोस्, होइन? पौलले जहिले पनि बोल्नुहुन्छ है, दुध खाने मात्रै चाहिँ म नरहोस्, तपाईँ मासुसम्म खाने भने वृद्धि हुनुहोस्, विकास हुनु पर्यो हाम्रो विश्वासमा। अनि विकास हुनलाई यहाँ के लेखेको छ 10 पदमा, तपाईँले ज्ञान चाहिन्छ। किनभने तपाईँको ज्ञान वृद्धि हुँदैन भने येशू कस्तो हुनुहुन्छ तपाईँले बुझ्न सक्नुहुन्न अनि उहाँ जस्तै तपाईँ हुन सक्दैन। त्यसकारण यो ज्ञान कति महत्त्वपूर्ण छ भने यहाँ देखिन्छ है, यो शब्दमा ज्ञान चाहिन्छ, विकास हुनु पर्यो हाम्रो जीवनमा ज्ञानद्वारा। एकचोटि यो ज्ञानको विषयमा अझै एक दुईटा पद पढौँ अनि आज लगभग सिद्धिसक्यो। तपाईँले एकचोटि दोस्रो पत्रुस 1:3 हेर्नुहोस्। दोस्रो पत्रुस 1:3।
आफ्नो महिमा र श्रेष्ठताद्वारा हामीलाई बोलाउनु हुनेलाई हामीले चिनेका हुनाले परमेश्वरको दिव्य शक्तिद्वारा जीवन र भक्तिको निम्ति हामीलाई चाहिने प्रत्येक थोक उहाँले दिनुभएको छ।
हाम्रो ज्ञान वृद्धि हुनलाई है, अनि उहाँको शक्ति पाउनलाई, हामी असल जीवन जिउनलाई ज्ञानमा वृद्धि हुनुपर्नेछ। अनि त्यो ज्ञान परमेश्वरले दिने तयार हुनुहुन्छ, तर त्यो ज्ञानलाई हामीले खोज्नुपर्छ। हामी खोज्दैनौँ भने हामी जब जस्तै जहिले पनि त्यस्तै हुन्छौँ, हामी बालक मात्रै हुनेछौँ। हामी गहिरोमा परमेश्वरको विश्वासमा हामी जाँदैनौँ। त्यसकारण परमेश्वरले हामीलाई ज्ञानमा वृद्धि हुने यो त आज्ञा दिनुहुन्छ। अनि यहाँ पौलले ज्ञानमा वृद्धि हुनेको निम्ति प्रार्थना गर्दै हुनुहुन्छ आफ्नै मण्डलीमा। मैले अस्ति यो त बाइबल स्कुलमा गयो, अनि बाइबल स्कुलमा एकजना वक्ता हुनुहुन्थ्यो त्यहाँ, अनि अरू पास्टरहरूलाई सिकाउँदै हुनुहुन्थ्यो। अनि उहाँले के सिकाउनु भयो भने प्रत्येक आइतबारको दिनमा है, शनिबार आइतबारको दिन हो, तपाईँले परमेश्वरको सुसमाचार सुनाइदिनुहोस्, तपाईँको काम चाहिँ सुसमाचार जहिले पनि सुनाउने भन्नुभएको थियो। अनि मलाई अचम्म लाग्यो, जहिले पनि गरे सुसमाचार सुनाएको सुनाएको गर्नुहोस् भन्नुभएको थियो। अनि मलाई चक पर्यो कि हामी सुसमाचार मात्रै सुनाइदिन्छौँ भने मान्छेको ज्ञान वृद्धि हुन सक्छ र? हामी सुसमाचार भन्दा गहिरो जानु पर्दैन र? हामी अन्तिम दिनको विषयमा के बुझ्नु पर्दैन र? झुटो शिक्षाको विषयमा के बुझ्नु पर्दैन र? होइन, यो गहिरोमा हामी जानुपर्छ। हाम्रो जहिले पनि यो त्यही प्रकारको वचन मात्रै होइन कि बाइबलमा थुप्रै वचन छ, बाइबलमा थुप्रै कुरा हामीले सिकाउनु पर्नेछ। अनि जति सिकाइदिन्छौँ त्यति परमेश्वरको ज्ञान आउँछ हाम्रो जीवनमा, अनि हामी परिवर्तन हुन्छौँ। तर हामी जहिले पनि दुध खाएको खायो भने त हामी कहिले पनि बलियो हुँदैनौँ, कहिले पनि विकास हुँदैनौँ। त्यसकारण यहाँ पौलको इच्छा के छ भने मण्डली परिपक्व होस्, परिवर्तन होस्, वृद्धि होस्। हुन्छ, आज हामी यति मात्रै हेर्नेछौँ, समय भइसक्यो। आउनुहोस् हामी प्रार्थना गरौँ। यो कुरामा हामी पौलको जस्तै को सोचमा हामी सेवकाई गर्न सकौँ। दुईटा कुराको निम्ति प्रार्थना गरौँ। पहिलो कुरा चाहिँ प्रत्येक विश्वासीले महसुस गरोस् कि मेरो काम छ है सुसमाचारमा।
तपाईँले एकदमै त्यो तपाईँलाई त्यो लाग्दैन भने, त्यो विश्वास तपाईँको जीवनमा छैन भने तपाईँले प्रार्थना गर्नुहोस्, परमेश्वर मलाई सिकाइदिनुहोस् मेरो जिम्मेवारी के हो। अनि दोस्रो कुरा हामी के प्रार्थना गर्ने भने हामी जो सेवा गर्छौँ नि यो पास्टरहरू, हामी घमण्डी कहिले पनि नहौँ कि यो मण्डलीले मलाई चाहियो, हामी कहिले नसोचौँ। मण्डलीले हामीलाई चाहिँदैन, हामी अनुग्रहको कारणले मात्रै हामी सहायता दिन सक्छौँ मण्डलीलाई, तर परमेश्वरको मण्डली हो, हाम्रो मण्डली होइन। अनि हामी त्यस्तो प्रकारको दिमागमा त्यस्तो प्रकारको सोच आफैले हामी विश्वास नगरौँ अनि अरूलाई पनि त्यस्तो प्रकारको विश्वास पनि नदियौँ है। ल आउनुहोस् प्रार्थना गरौँ।